सर, पढाइ भइसकेछ।
ल ल त त्यसो भए इन्टरफेरेन्स सर र भनिदिइहाल्छु है त। इन्टरफेरेन्स अफ लाइटमा प्रिन्सिपल अफ सुपरपोजिसनको कुरा आउँछ भाइ बहिनी। प्रिन्सिपल अफ सुपरपोजिसन भनेको भेक्टर सम, भेक्टर सम है। त्यस्तो अब भेक्टर सम भने यसरी बुझ के, कुनै स्टिल वाटर छ, यहाँ कागजको टुक्रा छ, यो पनि स्टिल छ। जब पानीमा ढुङ्गा फाल्छौँ हामी, यहाँ डिस्टर्बेन्स आउँछ, त्यो डिस्टर्बेन्सले यसलाई तल माथि तल माथि ओसिलेट गराउँछ है। जब वेभ अगाडि बढ्दै थियो, यो अगाडि बढ्दै गर्दा यो वेभले यसलाई ल 5 सेन्टिमिटर माथि लग्नेवाला छ। सपोज अर्को कुनै वेभ छ, यसले 3 सेन्टिमिटर तल लग्नेवाला छ भनेपछि दुईटाको रिजल्टेन्ट डिस्प्लेसमेन्ट कति?
2 centimeter upward.
2 centimetre भनेको यसरी भयो कि भेक्टर सम। अथवा धेरै वेभ छन्, कुनैले कता कुनैले कता यसरी लग्दाखेरि why equals to के हुन्छ? Y equals to y1 plus y2 plus dot dot dot. यसलाई हामी के भन्छौँ त? It is the vector sum, principle of superposition. यसलाई भन्छौँ हामी it obey the principle of, obey the principle of के भाइ बहिनीहरू? स्टेसनरी वेभ जस्तै यसले पनि obey the principle of
Superposition.
superposition, principle of superposition obey गर्छ। कस्ता वेभ हुनु पर्यो इन्टरफेरेन्सको लागि? इन्टरफेरेन्सको लागि कस्ता वेभ हुनु पर्यो भन्दा coherent source. Coherent source मतलब कस्ता वेभलाई हामी कोहेरेन्ट सोर्स भन्छौँ भन्दा त्यस्ता सोर्स जसले प्रड्युस गर्ने वेभको frequency equal frequency constant फेजले differ गर्ने। कोहेरेन्ट सोर्स भनेको that type of source which produce यस्तो भएर अहिले कसरी आउँछ भने अहिले भनौँला। त्यस्ता सोर्स जसले प्रड्युस गर्ने वेभको फ्रिक्वेन्सी के? Equal frequency, F1 equals to F2, equal frequency, same or constant phase difference, equal frequency constant फेजले differ गर्ने, इक्वल फ्रिक्वेन्सी भएका कन्स्टेन्ट फेजले डिफर गर्ने वेभ प्रड्युस गर्ने सोर्सलाई हामी के भन्छौँ? कोहेरेन्ट सोर्स। जस्तै कुनै मेन सोर्स यहाँनिर छ, यसको इक्वल डिस्टेन्समा दुईटा स्लिट छन्, यस सोर्सदेखि S1 slit र S2 स्लिटसम्मको डिस्टेन्स त बराबर छ। हेर कसरी बनाउने के कोहेरेन्ट सोर्स? यस्तो भयो भाइ बहिनीहरू, यी दुईटा बल्ब छन् नि, are they coherent? No, दुईटा different source never become coherent. कुनै दुईटा छुट्टा छुट्टै सोर्स कहिले पनि कोहेरेन्ट हुँदैन है। कोहेरेन्ट कसरी बनाउने भन्दा भाइ बहिनीहरू, जस्तै यस सोर्स छ, S1 स्लिटबाट पास हुने वेभ र S2 स्लिटबाट पास हुने वेभको फ्रिक्वेन्सी के हुन्छ? सेम। S1 स्लिटबाट पास हुने वेभको फ्रिक्वेन्सी र S2 स्लिटबाट पास हुने वेभको फ्रिक्वेन्सी सेम, फ्रिक्वेन्सी त इक्वल छ, सेम are constant फेजले डिफर गर्ने। कन्स्टेन्ट फेज भनेको यस्तो भयो, स्क्रिन पनि यसरी राखिन्छ भाइ पनि, अहिले फेज डिफरेन्समा त म एकैछिनमा आउँला, साउन्डमा पनि पक्कै पढ्यौ। यो सेन्ट्रल पार्टमा हो भने त जिरो डिफरेन्स, अनि माथि होस् कि तल होस् एउटै कन्स्टेन्ट प्याटर्नमा डिफर हुन्छ। भनेपछि कोहेरेन्ट सोर्स भनेको कस्तो? Equal frequency same or constant फेजले differ गर्ने वेभ प्रड्युस गर्ने सोर्सलाई नै हामी के भन्छौँ? कोहेरेन्ट सोर्स। कसरी बनाउने त? कसरी बनाउने? यो पनि सोधिदिन्छ नि, what are the features of coherent source भने पनि यही अप्सनमा एन्सर दिने नि, wave having equal frequency same or constant phase difference, यसलाई भन्छौँ हामी कोहेरेन्ट सोर्स। अब त्यसो भए भाइ पनि यहाँबाट बुझ त, कोहेरेन्ट सोर्स यो भयो, equal frequency constant phase difference भयो। अब यसमा हेर कसरी बनाउने त, यो पनि अर्को कुरा छ। To make coherent source, to make coherent source, coherent source बनाउन के गर्नु पर्यो?
कोहेरेन्ट सोर्स बनाउनको लागि सिङ्गल मोनोक्रोमेटिक यो मेन सोर्स छ नि, यसलाई दुईटा न्यारो स्लिटहरूले डिभाइड गरिदिने भाइ बहिनीहरू। कसरी बनाउने? Single source is divided by two, single source is divided by two narrow slits. Single source is divided by two narrow slits. Single source लाई दुईटा न्यारो स्लिटले डिभाइड गरिदिने, divided by two narrow slits. यसरी डिभाइड गरेपछि कसरी कोहेरेन्ट बनाउने भन्दा सिङ्गल मेन सोर्सलाई दुईटा न्यारो स्लिटले डिभाइड गर्ने। यसरी डिभाइड गरिसकेपछि अब दुईटै S1 स्लिटबाट जाने वेभको frequency equals to S2 slit, frequency same छ है। एउटै मिडियममा ट्राभल गर्दैछन् भनेपछि त स्पिड पनि सेम छ, वेभलेन्थ पनि त सेम भयो, भएन र? Frequency same, speed same, wavelength पनि सेम। तर एम्प्लिच्युड के होला भाइ पनि? एम्प्लिच्युड के होला?
डिफ्रेन्ट हुन सक्छ।
एम्प्लिच्युड अब यस्तो भएर एम्प्लिच्युड त त्यो विड्थले डिटरमाइन गर्छ, स्लिटको विड्थले। त्यो एम्प्लिच्युड कस्तो हुन्छ भन्ने कुरालाई त्यसरी बुझ्ने। एम्प्लिच्युड अब यस्तो इक्वल यो स्लिट विड्थ कुनको बढी कम राख्यो भने फरक पर्छ। अब इक्वल इन्टरफेरेन्सको लागि इक्वल एम्प्लिच्युड लिने हुँदा हुनुपर्छ कि पर्दैन भन्ने कुरामा पनि यसरी बुझ त। यस्तो भयो, इफ ल एम्प्लिच्युड डिफ्रेन्ट, एउटाको A1 छ अर्को A2 छ भने रिजल्टिङ एम्प्लिच्युड फर म्याक्सिमा के आउँछ भाइ बहिनीहरू? म्याक्सिमममा A1 A2, अनि मिनिमममा के आउँछ?
A plus 8.
A1 minus A2। म्याक्सिमममा A1 plus A2, मिनिमममा A1 minus A2। अनि if A1 equals to A2, A1 र A2 बराबर छ भने then A minimum के होला? ए मिनिमम
0.
जिरो। अनि इन्टेन्सिटी मिनिमम, एम्प्लिच्युड मिनिमम छ त इन्टेन्सिटी पनि जिरै भयो कि भएन मिनिमम?
Yes sir.
हो। अब यसरी बुझ, इन्टेन्सिटीको लिटरल मिनिङ भनेको energy, total energy falling in unit area in unit time, unit टाइममा युनिट एरियामा फल हुन जाने इनर्जी। अब यस्तो हुन्छ क्या भाइ बहिनी, इन्टरफेरेन्स फ्रिन्जहरू भन्दा जब यो फ्रिन्जहरू बन्छन्, यो ब्राइट भयो, त्यसपछि डार्क अनि ब्राइट डार्क, यस्ता फ्रिन्जहरू बन्दै जान्छन्। डार्क ब्राइट डार्क ब्राइट फ्रिन्जहरू यहाँ बन्दै जाँदा अब सुन है त, यहाँ के हुन्छ भन्दा यस्ता व्हाइट ब्ल्याक डार्क ब्राइट फ्रिन्जहरू भन्दा यो यस्तो भयो, डार्क फ्रिन्ज हुनु भनेको दुईटा वेभ मिट हुँदा पनि इनर्जी लस भएको नि होइन? डार्क फ्रिन्ज भन्दा इनर्जी लस, यहाँ इनर्जी लस भयो, लस भएको इनर्जी जति कता प्लस हुन्छ म्याक्सिमामा, मिनिमाबाट जति इनर्जी लस, लस भएको इनर्जी जति म्याक्सिमामा प्लस। यस्तो भए मिनिमाबाट जति इनर्जी लस, यो मिनिमाबाट जति इनर्जी लस हुन्छ, लस भएको इनर्जी जति कता प्लस म्याक्सिमामा, मिनिमामा जति इनर्जी लस, लस भएको इनर्जी जति कता प्लस म्याक्सिमामा, भनेपछि टोटल इनर्जी त कन्जर्भ नै हुन्छ। यस्तो भयो, यदि इक्वल एम्प्लिच्युड भएका वेभ लियो भने मिनिमामा इनर्जी कति भाइ बहिनीहरू, इनर्जी कति बच्यो त्यहाँ मिनिमामा?
0.
छैन, जिरो, बच्दै बचेन, त्यो सबै कता ट्रान्सफर भयो?
Bright fringe.
म्याक्सिमामा। मिनिमामा जति लस हुन्छ, लस भएको इनर्जी जति म्याक्सिमामा प्लस, मिनिमामा जति लस, लस भएको इनर्जी जति म्याक्सिमामा प्लस। यसको मतलब अब यस्तो हुने भयो इन्टरफेरेन्समा, अब यदि इक्वल एम्प्लिच्युड भएका वेभहरू छन् भने त मिनिमामा कम्प्लिट लस भयो, त्यहाँ इनर्जी केही बच्या छ? छैन, जिरो, कम्प्लिटली जिरो भयो। त्यो सबै कता गयो? त्यो सबै कता?
म्याक्सिमामा।
म्याक्सिमामा। त्यो सबै म्याक्सिमामा भनेपछि त यहाँबाट जति लस भएर यता जान्छ यस्तो भयो। अनि डार्क फ्रिन्ज कस्तो होला? डार्क फ्रिन्ज कस्तो भाइ बहिनीहरू?
Fully dark. Fully dark.
Perfect dark. ल अब यसबाट मिनिमममा जति लस हुन्छ म्याक्सिमममा त्यति नै यस्तो हुने भयो। Singles divided by two narrow slits है। अनि यसबाट यसमा इक्वल एम्प्लिच्युड हुनुपर्छ कि पर्दैन भाइ बहिनीहरू?
हुँदैन sir.
Equal amplitude हुनै पर्छ भन्ने त छैन।
हुँदैन।
इक्वल एम्प्लिच्युड छ भने डार्क फ्रिन्ज पर्फेक्ट डार्क हुने भए ब्राइट पर्फेक्ट ब्राइट। यदि इक्वल छैन भने भाइ बहिनीहरू यो ए मिनिमम जिरो आउँछ? आउँदैन। I minimum पनि जिरो आउँदैन। यसको मतलब डार्क पर्फेक्ट डार्क हुँदैन, ब्राइट पनि पर्फेक्ट ब्राइट हुँदैन। भनेपछि अब यस्तो भइदियो। यहाँ यसरी बुझ त, if A1 equals to A2 then fringe कस्ता बन्ने भयो? Then
Completely light and
perfect fringes, perfect fringes. यसको मतलब that is, यसलाई हामी के भनौँ? That is best contrast condition. यसलाई हामी के भन्छौँ? It is best contrast condition, best contrast condition. But तर if A1 is not equals to A2 different, then contrast कस्तो हुन्छ? Then poor contrast condition, poor contrast condition, best contrast condition, poor contrast condition. एकचोटि सोधाएको थियो के एउटा वेभको इन्टेन्सिटी I1 छ, अर्कोको I2 छ। For perfect fringes what must be the relation between I1 and I2? के होला त? Perfect fringes I1 must be equals to I1 must be equals to I2 है। के को लागि? For perfect fringes. अब त्यसमा यति कुरा आइसकेपछि यसलाई हामी बेस्ट कन्ट्रास्ट कन्डिसन भन्यौँ। Best contrast condition clear?
Yes, sir.
Best contrast condition. अनि रिजल्टिङ एम्प्लिच्युड अब यस्तो भए, अनि यसको केसमा इनर्जी कन्जर्भ हुन्छ भन्ने कुरा त बुझ्यौ नि होइन?
Yes, sir.
Energy is conserved, but energy त Conserve हुन्छ, but redistribution of energy, but redistribution of energy from, redistribution of energy from minima to
Yes, sir.
Maxima.
maxima takes place. Total energy त conserve हुन्छ, but redistribution energy from minima to maxima takes place. Total energy conserve नै हुन्छ, तर मिनिमाबाट इनर्जी के हुन्छ? म्याक्सिमातिर डिस्ट्रिब्युट हुन जान्छ। Total energy is conserve, but redistribution of energy from minima to maxima takes place है। Clear? Total energy conserve, redistribution of energy from minima to maxima takes place. And interference are of two types, constructive and destructive. Constructive के बुझ्छौ त? यस्तो भएर फिगरकै प्याटर्नमा बुझ न। कन्स्ट्रक्टिभमा कुनै दुईटा वेभ छन्, दुईटा वेभमा ल एउटा वेभ छ यो A1 amplitude भएको वेभ छ, यसको एम्प्लिच्युड कति भाइ बहिनीहरू? A1 amplitude भएको एउटा वेभ छ। कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभमा सुन है त। कन्स्ट्रक्टिभमा के हुन्छ भन्दा A1 र A2 amplitude भएको एउटा A1 amplitude भएको वेभ छ, अनि अर्को यस्तो नि भाइ, A1 amplitude भएको वेभको क्रेस्टसँग A2 amplitude, मैले डिफ्रेन्ट एम्प्लिच्युडका लिइराखेको छु है, एउटाको क्रेस्टसँग अर्कोको क्रेस्ट नै मिट भइरहेछ। कसरी मिट हुन्छ अहिले स्क्रिनमा हेर्छौँ हामी। एउटाको क्रेस्टसँग अर्कोको पनि क्रेस्ट, यसमा चाहिँ के हुन्छ डिस्ट्रक्टिभमा, एउटाको क्रेस्टसँग अर्कोको, एउटाको क्रेस्टसँग अर्कोको ट्रफ। कन्स्ट्रक्टिभमा क्रेस्टसँग क्रेस्ट, ट्रफसँग ट्रफ। कन्स्ट्रक्टिभमा हेर है, कन्स्ट्रक्टिभमा एउटाको क्रेस्टसँग अर्कोको पनि क्रेस्ट, एउटाको ट्रफसँग अर्कोको पनि ट्रफ। तर डिस्ट्रक्टिभमा के देख्यौ? एउटाको क्रेस्टसँग ट्रफ, ट्रफसँग क्रेस्ट। कन्स्ट्रक्टिभमा crest crest, trough trough. डिस्ट्रक्टिभमा
Crest.
Crest trough, Trough crest.
Opposite.
कन्स्ट्रक्टिभमा crest crest, trough trough. डिस्ट्रक्टिभमा crest trough, trough crest. त्यही भएर यसलाई अब हामी के भनौँ भन्दा यसको केसमा same phase superimpose to each other, same phase superimpose to each other. या त सेम फेज सुपरइम्पोज हुने भए सुपरइम्पोज टु इच, ए कसको होला, opposite phase superimpose, opposite phase superimpose to each other. कन्स्ट्रक्टिभमा same phase superimpose to each other, डिस्ट्रक्टिभमा opposite phase superimpose to each other. अनि कन्स्ट्रक्टिभमा सुन त, रिजल्टिङ एम्प्लिच्युड के होला? यदि वेभ कन्स्ट्रक्टिभली मिट भयो भने रिजल्टिङ वेभको एम्प्लिच्युड के हुन्छ? भेक्टोरिकली राइज हुन्छ। Amplitude of resulting wave, resulting वेभको amplitude के हुन्छ भाइ बहिनीहरू? भेक्टोरिकली बढ्ने भयो यो ए है, भेक्टोरिकली बढ्छ।
Rise.
डिस्ट्रक्टिभमा amplitude of resulting wave vectorically fall हुन्छ। भनेपछि यहाँ रिजल्टिङ एम्प्लिच्युड के हुन्छ यसमा? Resulting amplitude A increases. डिस्ट्रक्टिभमा resulting amplitude A decreases. कन्स्ट्रक्टिभमा resulting amplitude increases, डिस्ट्रक्टिभमा resulting amplitude decreases. Intensity के होला कन्स्ट्रक्टिभमा? Resulting intensity also increases, intensity also increases. डिस्ट्रक्टिभमा resulting intensity also I decreases. Resulting intensity increases, resulting intensity decreases. कन्स्ट्रक्टिभले bright दिन्छ कि dark?
Bright.
Right.
Gives bright fringe. Constructive interference gives bright fringe. Destructive interference gives
Dark thing.
dark fringe. Constructive interference gives bright fringe. Destructive interference gives dark fringe. Bright fringe, dark fringe यो जान है। अनि रिजल्टिङ एम्प्लिच्युड फर म्याक्सिमम के आउला? For maximum A max equals to A maximum for maxima,
A1 plus.
for maxima अनि यता फर मिनिमा।
सर, ब्याक गरिदिनु न एकचोटि।
एकै सेकेन्ड ल, फर म्याक्सिमा फर मिनिमा भयो।
Yes sir.
भयो अब?
यस सर, भइसक्यो।
ल अब हेर, फर म्याक्सिमा यस्तो भइदियो भाइ बहिनीहरू, एउटा वेभको एम्प्लिच्युड A1 छ, सुन है त, एउटाको A1 अर्कोको A2 छ, दुईटा बिचको फेज डिफरेन्स फाइ छ भने A1 A2 छ, फेज डिफरेन्स फाइ छ भने रिजल्टिङ एम्प्लिच्युड के हुन्छ भाइ बहिनी? A1 square plus A2 square plus 2 A1 A2 cos phi। यो रिजल्टिङ एम्प्लिच्युड है, रिजल्टिङ एम्प्लिच्युड यो हुन्छ भने फर म्याक्सिमा, म्याक्सिमाको लागि कस फाइ के होला? कस फाइ,
1
फाइ कति ल? फाइ फाइ A1 र A2 बिचको एङ्गल कति छ?
0। 1।
A1 र A2 म्याक्सिमामा A1 जता छ A2 पनि त्यतै छ, 0, cos 0 1।
0 1
For minima, मिनिमाको लागि कस फाइ,
0
कस फाइ कति?
0।
180। A1 यता छ भने A2 यता छ, 180, 180 छ भनेपछि के हुने भयो त? -1। For maxima cos phi 1, for minima cos phi -1 गर्दाखेरि अब for maxima phase difference phi 1 हेर्ने है त, फाइ भ्यालु हेरौँ। अब फाइ भनेको फेज डिफरेन्स अहिले म फिगरमा सिकाउँछु। अहिले एकैछिन म्याथमेटिकल हेरेर त कस फाइको 1 कुन कुन एङ्गलमा आउला? जस्तै phi cos 0 1, cos 360 1 भनेको cos 0 1, cos 2 pi 1, cos 4 pi 1, cos 6 pi 1 गर्दा फाइ के हुने भयो? 0 2 pi 4 pi 6 pi dot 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 गर्दा कुन अर्डरमा म्याच भयो? इभन पाई होइन, इभन पाई, इभन पाईको लागि कुन अर्डर भयो? 2 2 n pi, 2 n pi, clear? 2 n pi, यो क्लियर? 2 n पाई थाहा भएन होइन? फर मिनिमा के हुन्छ फाइ? मिनिमा फाइ, मिनिमाको लागि pi -1 3 pi
4 pi।
5 pi भनेपछि त अड पाई, अड पाई यो जान्न है भाइ पनि, यो जान्नुपर्छ। Odd pi 2 n -1 pi, 2 n -1 pi, clear?
Sir, यो 2n plus 1 र 2n minus 1 मा के हो यो फन्डा यसको?
-1 गर बाबु, रङै त होइन। यस्तो हुन्छ क्या बाबु, जहिले पनि सेन्ट्रल के हुन्छ, सेन्ट्रललाई हामी जिरो भन्छौँ, सेन्ट्रल त जहिले ब्राइट हो नि हो,
Yes sir.
त्यो त ब्राइट हो। अनि फर्स्ट डार्क, अनि first bright, second dark, second bright, यसरी फ्रिन्ज बन्दै जान्छ नि है। जिरो के छ, ब्राइट छ कि डार्क?
Bright.
Bright.
Bright. अनि त्यसपछिको यो के हो? First dark.
Dark.
अनि यो के हो? First bright, second dark, second bright, third dark, यसरी हुँदै जाँदा जिरो के छ बाबु? सेन्ट्रल के छ?
Maxima bright.
Bright छ। अनि जिरोथ डार्क छ र?
छैन।
छैन।
डार्क जिरोदेखि छ कि डार्क 1 2 3 4 हुने गरी छ?
1।
वानदेखि छ।
1 देखि छ। ल तिमीले 2n plus 1 राख्यौ ल, अनि जिरोथ डार्क छ?
छैन।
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 फर्स्ट डार्कको लागि के हुने भयो? एन वान, एन वान राख्दा ल प्लस वान गऱ्यो भने 2 plus 1 3, 3 pi, pi खै त? ल एन त फर्स्ट भने 1, सेकेन्ड भने 2, थर्ड भने 3, टेन्थ भने 10 नै राखौँ न एनलाई होइन?
Yes sir.
ल तिमीले भने जस्तो 2n plus 1 राख्यौ, अनि फर्स्ट डार्कको लागि एन वान राख्दा 2n plus 1 कति भयो? 3 भयो।
यस।
Yes sir.
3 pi. Clear? पाई नै हरायो त, फर्स्ट त पाईमा हुने हो नि त, फर्स्ट फेज डिफरेन्स पाईमा फर्स्ट आर्क हुने हो। यहाँ त यहाँ प्लस वान राख्दा त थ्री पाई आयो नि, होइन?
Yes sir.
ओ, त्यही भएर अब यहाँबाट बुझ कि 2n minus 1 pi. Okay.
Yes sir.
ल, अब त्यसो हो भने यो त फेज डिफरेन्स, अनि पाथ डिफरेन्सको कुरा के होला? पाथ डिफरेन्स यक्स जिरो त जिरै भइहाल्यो, 2 pi lambda, 4 pi 2 lambda, 6 pi 3 lambda. यो अर्डरमा हुँदै गर्दा यहाँ कुन अर्डरमा म्याच भयो? N lambda, n n lambda, n lambda. त्यसपछि यता के हुन्छ भन त? यसो हुन्छ कि तिमीलाई यो पाईलाई ल्याम्डा झुक्यो भने यसरी बुझ न, फर्मुला युज गर्दा पनि हुन्छ। वान कम्प्लिट साइकल छ, वान कम्प्लिट साइकल छ भने यो वेभको वान कम्प्लिट साइकलको पाथ कतिले डिफर?
ल्याम्डा.
ल्याम्डाले। ल्याम्डा पाथ डिफरेन्स हुँदा फेज एङ्गल कतिले चेन्ज भयो?
Pi, 2 pi.
Pi, 2 pi, पाई को पाई, यो टु पाई।
2 pi.
हेर है त, पाथ ल्याम्डाले चेन्ज हुँदा फेज कतिले चेन्ज?
2 pi.
2 pi.
Two पाईले चेन्ज। त्यसो भए त अब टु पाई फेज चेन्ज हुन पाथ कतिले चेन्ज भइदिनु पर्यो?
Lambda.
ल्याम्डाले।
ल्याम्डा। जिरो त जिरै भयो, टु पाई फेज चेन्ज आउँदा पाथ कति? Lambda. 4 pi 2 lambda, 6 pi 3 lambda, यो अर्डरमा गयो।
Lambda.
ल यता भन त, पाईमा के हुनु पर्यो त? Lambda by 2, 3 pi 3 lambda by 2, 5 lambda by 2. Okay, done done. 2n minus 1 lambda by 2. Clear? Clear छ हौ? अनि resulting amplitude for maxima A max equals to, A max equals to के हुन्छ? A1 plus A2. A min के हुन्छ यसमा? A minimum
1 minus
A1 minus A2.
A1 minus A2, A1 minus A2. त्यसरी नै अब यहाँबाट यो म्याक्सिमा मिनिमाका रेसियोहरू सोधिराखेका पनि हुन्छ क्या। A max upon A min equals to A1 plus A2 upon A1 minus A2. A max upon A min equals to A1 plus A2 upon A1 minus A2. अनि यसरी नै अब यस्तो सजिलो फर्ममा लगाउन यसलाई। If A1 equals to A2 छ भने यसलाई आर भनौँ। यो गर्दा A max upon A min के होला? A max upon A min is equals to के लेखौँ?
R plus 1 by R minus.
R plus 1 upon R minus 1 लेख्न पाइन्छ भाइ बहिनीहरू?
Yes sir.
R plus 1 upon R minus 1. त्यसरी नै I max upon I min के हुन्छ? I max upon I min R plus 1 upon, किन ए म्याक्स अपन ए मिनको होल स्क्वायर हुन्छ होइन?
Yes.
A Max upon A मिनको whole square equals to R plus 1 upon R minus 1 को होल स्क्वायर। क्लियर? क्लियर छौ? अब यहाँ सोध्छ नि Separate.
Yes sir.
यति थाहा भयो?
ब्याक स्लाइड लगाइदिनु न एकैचोटि।
ओके ओके भयो, ठिक छ। अब ठिक
ठिक छ।
सक्यो, भयो, ब्याक जाउँ के अगाडि। ल अब यस्तो छ है त, क्वेसन के छ भनेर भनेदेखि the amplitude of first wave is, amplitude of first wave is 300% more than that of second. Amplitude of first wave is 300% more than that of second. Amplitude of first wave is 300% more than that of second. Find the ratio of maximum, find the ratio of maximum intensity to maximum intensity to the minimum intensity. Minimum, find the ratio of maximum intensity to the minimum intensity. Try गर्छौ? Option A 5:3, 25:9, 4:1, 16:1. ल ट्राई गर।
16:1, sir.
25 9,
B, sir. 25:9. 16 is to
25 is to 9,
ल यस्तो छ हेर, फर्स्ट वेभको एम्प्लिच्युड A1 कतिले बढी छ अरे? ल सेकेन्डको भन्दा मानस सेकेन्डको यक्स छ भने फर्स्टको कति? X plus 300% of x भनेको यो 4x। यो त बुझौ नि, A1 equals to x plus 300% of x, 4x। अनि आर फ्याक्टर त यहीँबाट आयो। A1 upon A2 लाई हामी के भन्यौँ? A1 upon A2 लाई आर, यो भनेको 4 आउँछ हो। अनि एम्याक्स अपन एमिन के होला? एम्याक्स अपन एमिन भन। एम्याक्स upon एमिन, हामीले त आइम्याक्स अपन आइमिन पो सोधेको छ त होइन र?
5 by Yes sir.
Yes.
आइम्याक्स अपन आइमिन जस्तो आर त A1 upon A2 4 plus 1 upon 4 minus 1 को होल स्क्वायर गर्दा कति? 25:9। सकिन्छ?
Yes sir.
यसरी नै if I1 equals to 16 unit and I2 equals to 9 unit, find the ratio of maximum, find the ratio of maximum amplitude to, find the ratio of maximum amplitude to minimum. Find the ratio of maximum amplitude to minimum. Try गर नि त ल। 4:3, 7:1, 49:1, D मा
C.
3:2।
C.
कुन?
7:1, sir.
49 is to,
7:1 आउँदैन?
यस, आउँछ। गुड। यस्तो भएर I1 upon I2 दिएको छ। I1 upon I2 16 by 9, 4 by 3, 4 by यो 16 बाई 9 त I1 upon I2 भयो। यो equals to A1 upon A2 को होल स्क्वायर हुन्छ हैन? अनि A1 upon A2 equals to 4 by 3 लेख्न पाइयो।
4 by 3.
यो आर क्वेसनले A1 upon A2 सोधाएको छ कि A max upon A min?
A max by M.
A max by A min, A max by A min equals to R plus 1 भनेको 4 by 3 plus 1 upon 4 by 3 minus 1 गर्दा कति आउँछ त?
7 by 1.
7:1, 7 is to 7 is to 1। Clear?
Yes sir.
हो, सकिन्छ? सक्छौ नि? सक्छौ?
Yes sir.
ल, अब यति गऱ्यो भने यसमा लगभग गर्न सकिहाल्छौ। YD SE Young's double slit experiment. कुनै main equal monochromatic main source यहाँ छ र सोर्सको इक्वल डिस्टेन्समा दुईटा न्यारो स्लिटहरू छन्, एउटा S1 slit छ, अर्को S2 slit. Slit र स्क्रिन बिचको डिस्टेन्स क्यापिटल डी, यो स्लिट र स्क्रिन बिचको डिस्टेन्स कति छ? क्यापिटल डी है। यस सोर्सबाट S1 स्लिटमा पुग्ने वेभ र S2 स्लिटमा पुग्ने वेभको लेन्थ के छ भाइ बहिनीहरू? सेम छ। अनि यो स्लिट सेपरेसन त स्मल डी हो नि हैन? दुईटा स्लिटहरू बिचको सेपरेसन कति? Small d, small d. यो स्लिटको सेन्ट्रल पोजिसनको सिधा अगाडि स्क्रिनको ओमा बन्ने फ्रिन्ज के हुन्छ? ब्राइट। यसलाई हामी सेन्ट्रल ब्राइट भन्यौँ है। अनि त्यसपछि सेन्ट्रल त जहिले ब्राइट भए पी पोइन्टको फ्रिन्ज के त? सेन्ट्रलदेखि वाइ डिस्टेन्सको पी पोइन्टको फ्रिन्ज S1 देखि पीमा पुग्ने वेभ र S2 देखि पीमा पुग्ने वेभको लेन्थ सेम छ भाइ बहिनीहरू? सेम छ?
छैन।
छैन। S1 P भन्दा S2 P कति बढी लामो छ? ल यहाँ मैले यहाँ पर्पेन्डिकुलर ड्र गरेँ। S1 P भन्दा S2 P S2 M लामो छ। द्याट लामो स्कल, यसलाई हामी के भन्छौँ त? यसलाई
पाथ
पाथ डिफरेन्स यक्स। अनि यो एङ्गल ठिटा लिउँ है हो। अनि सी र पीलाई पनि टक्क यहाँबाट जोडिदिउँ। ठिटा ठुलो एङ्गल छ कि very small angle?
Very small.
Very small. यो पनि ठिटै हुने भयो। यो ठिटा है, यो वाइ भएको त तिमीहरूलाई थाहा भइसक्यो है। ठिटा के छ, ठुलो एङ्गल कि very small angle?
Small angle.
Small angle, small angle. अब यस्तो भइदियो कि पी अब भेरी स्मल एङ्गल हो भनिसकेपछि S1 S2 यो भयो, यो पी यहाँनिर छ है। क्लियर छौ? क्लियर छ
एकचोटि फेरि भन्नु न सर।
र? ल
सर, यो जस्तो सुकै वेभ फ्रन्टको केसमा पनि यो यङ डबल स्लिट एक्सपेरिमेन्ट हुन्छ।
होइन, अगाडिको बुझाइदिनु भनेको।
कुन भना यो?
Yes sir.
यो मेन सोर्स भयो। सोर्सको इक्वल डिस्टेन्समा दुईटा स्लिटहरू राखिएको छ S1 S2 हो। अनि यो सोर्सबाट जस्तै S1 मा पुग्यो, S2 मा पुग्यो नि। S1बाट जाने सेन्ट्रलमा पुग्दा त मैले तिमीलाई अघिल्लो क्लासमै भनेको थिएँ पाथ डिफरेन्स जिरो हुन्छ।
त्यहाँ कन्स्ट्रक्टिभ मिटिङ हुन्छ। तर पी पोइन्टमा S1देखि पीमा पुग्ने वेभ र S2देखि पीमा पुग्ने वेभमा कुनको लेन्थ बढी? S2देखि
S2
S2 देखि P.
कति बढी भन्दा S2M धेरै छ होइन? S2M।
M.
S1P भन्दा S2P कति बढी लामो भन्दा कति बढी लामो? S2M।
S2M.
त्यसैलाई हामी के भन्यौँ? Path difference, path difference, path difference. अनि यो मैले स्मल एङ्गल, यो थिटा भनेको भेरी स्मल एङ्गल हो नि, किन यो S1 S2 देखाउँदा पो टाढा देखायो, यो लाइज भेरी क्लोज हो,
S
एकदम नजिक। अनि पी पनि ओदेखि एकदमै नजिक छ, P lies close to
O.
O. त्यसै अब यसमा के हो भने भाइ त यो पनि भेरी स्मल एङ्गल, यो थिटा पनि के छ? Very small angle, very small angle छ भने अब सुन है त यहाँनिर अब पी पोइन्टको fringe may be bright or dark.
Very small angle.
If P is bright, if यसमा यसरी गरौँ न, in triangle S1M S2, triangle S1M S2 मा साइन थिटा इक्वल्स टु के लेखौँ भन?
X by D.
X by D. Sine theta equals to X by D.
X.
अनि इन ट्रायङ्गल POC, POC मा tan theta equals to
Y by capital.
Y by
Y by capital D, यो लेख्न पाइयो। अनि Theta very small हो भनेपछि त sine theta nearly equals to theta, tan theta nearly equals to theta, Y by D equals to X by सानो डी, यो लेख्न पाइन्छ।
Yes.
Y by ठुलो D equals to X by सानो D, therefore Y equals to X D by D, Y equals to X D by D लेख्न पाइयो।
Yes.
Y equals to X D by D यो गर्न सकिन्छ नि हैन? Y equals to के भयो? Y equals to भाइ बहिनीहरू X D by D.
X D by D.
अब पी पोइन्टको फ्रिन्ज ब्राइट कि dark? If P is bright fringe, P पोइन्टको fringe यदि ब्राइट हो भने, पी पोइन्टको फ्रिन्ज ब्राइट हो भने वाइ के हुनुपर्छ? वाइ अब X को ठाउँमा के हुनु पर्यो?
N lambda D by D.
ब्राइटको लागि अघि भर्खर सिकाएँ नि मैले, एक्स ब्राइटको लागि N lambda, N lambda D by D.
N lambda.
कुरो बुझ्यौ? अब फर्स्ट हो भने 1 राख, सेकेन्ड बाई 2, थर्ड बाई यसरी गर्दै जाने के, यो यन्थ भयो, बुझ्यौ? If P is dark, P dark fringe हो भने यक्स के हुनु पर्यो भाइ बहिनीहरू भन त?
2n minus 1 lambda by 2.
Y n equals to 2n minus 1 lambda D by
2D.
2d, यो गर्न पाइन्छ? पाइन्छ हैन? अब यहाँ आउँछ fringe width, fringe width beta, width beta, beta भनेको सेपरेसन बिटवीन, बिटा भनेको separation between two
पाइन्छ सर।
Darker
consecutive bright or consecutive dark.
Fringe.
यस्तो भइदियो। यसरी बुझ, मान सबै फ्रिन्जलाई हामी कहाँदेखि मेजर गर्छौँ? सेन्ट्रलदेखि। ल यहाँ फर्स्ट डार्क होला, यो ठाउँमा first bright, second dark, second bright, third dark, third bright, यसरी होला फ्रिन्जहरू सपोज है। सेन्ट्रलदेखि सुन न भाइ बहिनीहरू, सेन्ट्रलदेखि फर्स्ट डार्कको डिस्टेन्स कति? Y1। सेन्ट्रलदेखि सेकेन्ड डार्कको डिस्टेन्स कति? Y2।
Y2.
Y2मा Y1 घटाइदियो भने के आउँछ?
Fringe
first र सेकेन्ड डार्क बिचको सेपरेसन आउँछ हो। Y3मा Y2 घटाइदियो भने सेकेन्ड र थर्ड डार्क बिचको सेपरेसन आउँछ। भनेपछि यसलाई हामी के भन्छौँ त?
fringe width.
Fringe width, fringe width Fringe width भनेको separation between two consecutive dark and consecutive ब्राइटहरूलाई हामी फ्रिन्ज विड्थ भन्छौँ। भनेपछि बिटा इक्वल्स टु के हुने भयो त? वाइ टू माइनस अथवा डार्कमा पनि त्यही है, वाइ टू माइनस वाइ वान, फेरि टू माइनस वान नै लेख्नुपर्छ भन्ने होइन, yn minus yn minus one हो, ल्याम्डा डी बाई डी आउने भयो। बिटा इक्वल्स टु के आउने भयो त? Lambda d by beta equals to lambda d by d. Clear? Beta equals to भाइ बहिनी, बिटा इक्वल्स टु के?
Lambda D by D.
Lambda d.
Lambda d by d, lambda d by d. Beta equals to lambda d by d. Clear?
Yes sir.
भनेपछि यसको मिनिङ त ब्राइटरको विड्थ बढी कि डार्कहरूको?
All of equal length.
दुवैको बराबर।
इक्वल हुने भयो। किन? जस्तै कन्सिक्युटिभ ब्राइटरको जति विड्थ डार्कहरूको पनि त्यति नै विड्थ भन्न पाइयो।
Yes, sir.
All the fringes are of
Equal with.
equal width. All the fringes are of equal width, including central. Central लगायतका सबै फ्रिन्जहरूको विड्थ के हुने भयो त? Equal. All the fringes are of equal width including central भन्नु पर्यो। किन इन्क्लुडिङ सेन्ट्रल भनेको मैले भन्दा डिफ्र्याक्सनमा फेरि हुँदैन। डिफ्र्याक्सनमा त सेन्ट्रल डबल विड्थको हुन्छ, अरूको विड्थ के हुन्छ? अरूको त्यसको ठ्याक्कै हाफ हुन्छ तर बराबर हुन्छ। सेन्ट्रल चाहिँ अरूभन्दा डबल हुन्छ, बुझ्यौ?
सेन्ट्रल म्याक्सिमा हो न सर?
हो। अब यो आइसकेपछि all the fringes are of equal width including के?
Central.
Central, including central. Clear?
Sir यो वाइडिएससी जुनसुकै वेभ फ्रन्टले पनि देखाउँछ,
जुनसुकै वेभ फ्रन्ट मतलब यहाँ वेभ फ्रन्टलाई त सोर्स अब नजिक राखिन्छ भने त स्फेरिकल वेभ फ्रन्टलाई डिभाइड गरियो नि त
स्फेरिकल वेभ फ्रन्ट मात्रले दिने भयो।
मात्र भन्दा पनि त्यहाँ सोर्स अब प्लेन वेभ फ्रन्ट हुन त सोर्स राखिदिनु पऱ्यो नि त इन्फिनिटीमा। यहाँ त यो पोइन्ट सोर्स छ, यसबाट जाने वेभ फ्रन्ट
Actual meaning
यस्तो भयो, S1 S2 slit छन्। अब यहाँ वेभ फ्रन्ट यहाँको वेभ फ्रन्ट डिभाइड भएर बल्ल जाने हो नि त अब है।
Yes sir.
किन वेभ फ्रन्टको एभ्री पोइन्टले डिस्टर्बेन्स सोर्सको काम गर्ने।
actual meaning of
हजुर के भन्यौ?
actual meaning of wave front.
Wave front भनेको एक्चुअली डिस्टर्बेन्स हो।
Wave front भन्नाले सर?
जस्तै डिस्टर्बेन्स म यहाँ छु होइन, टक्क मलाई सराउन्ड गर्ने साथीहरूको एउटा सर्कल छ हो। जब म हल्लिएँ, म हल्लिसकेपछि यिनीहरू पनि त एउटा सर्टेन पेरिफेरीमा यसरी ओसिलेट हुन्छ नि होइन? हुन्छ कि हुँदैन? कहाँसम्म ओसिलेट भन्ने एउटा लाइन एज्युम गर न, त्यसलाई डिस्टर्बेन्स वेभ फ्रन्ट भन्ने। जस्तै पानीमा डुङ्गा फाल्यौ, त्यहाँ डिस्टर्बेन्स यसरी गइराखेको हुन्छ नि त, यस्तो प्याटर्नमा हो। हो, त्यो एउटा बाहिर बाहिर। All the fringes are of equal width including central. एउटा क्वेसन गरिहाल नि त। What is the separation? What is the separation between fifth dark? What is the separation between fifth dark and second bright fringe? Fifth dark and second bright fringe having beta 1 mm.
बिटा 1 mm फ्रिन्ज विड्थ भएका फ्रिन्जहरू छन् भने फिफ्थ डार्क र सेकेन्ड ब्राइट फ्रिन्ज बिचको सेपरेसन निकाल्नु पर्यो। ल ट्राई गर। ल ल ल लु ट्राई गर।
2.5 mm।
2.5 mm।
5 mm।
ठिक छ बाबु। यस्तो भए सुन, यहाँ कुरा सबै सुन न, सबै फ्रिन्जलाई हामी कहाँदेखि मेजर गर्छौँ?
2.5 mm।
सेन्ट्रलदेखि, ओदेखि। ल फिफ्थ डार्क यहाँनिर होला सपोज हो, ल सेकेन्ड ब्राइट यहाँनिर होला। सेन्ट्रलदेखि फिफ्थ डार्कको डिस्टेन्स कति? Y5। Second ब्राइटको डिस्टेन्स कति? Y2। Y5मा Y2 घटाइदियो भने फिफ्थ डार्क र सेकेन्ड ब्राइट बिचको सेपरेसन आउँछ? आउँछ?
Yes sir.
Del y equals to Y5 minus Y2, Y5 minus Y2। Fifth डार्कको लागि Y5 के लेख्ने भन? फिफ्थ डार्कको लागि, यो त डार्क हो नि,
1 minus
9 by 2 lambda d upon d.
2 into 5 n minus 1 minus 1 lambda d by
lambda.
2D.
2d minus 2 lambda d by
D.
D.
d। यो लेख्न पाइन्छ? 4.5 minus 2 lambda d by d भनेर लेख्न पाइयो।
Yes sir.
Yes sir.
अनि 2.5 lambda d by d भनेको बिटा 2.5 mm भयो कि भएन?
Yes sir.
यसरी भन्नु पर्यो। क्लियर? क्लियर
Yes sir.
सक्छौ? ल यसरी यस्तै केसहरू रहन्छन्। अब अरू बाँकी हामी नेक्स्ट क्लास गरौँला नि त है। By.
Okay sir.
Last slide.
ल बाई। रेकर्डिङमा आइहाल्छ नि फुच्ची।
हजुर सर हुनुहुन्छ?